माला, तिमी किन स्याड?
सुन न, मलाई सबै स्कुलको साथीहरूले तिम्रो ड्रइङ राम्रो छैन छ्या भनेर जिस्काउँछन्, त्यही भएर।
एका बिहानै के गन्थन गर्छन् यिनीहरू?
हजुरआमा, मालालाई स्कुलमा साथीहरूले नराम्रो कुरा भनेछन्।
ल सुन, आज म तिमीहरूलाई एउटा गाउँको बारेमा भन्छु। गौरी भन्ज्याङ भन्ने भन्ज्याङ कटेपछि ठूलो फाँट भएको गाउँ आउँछ, जसलाई सल्यानटार भनिन्छ। त्यहाँ फूलहरूको बगैँचा छ। त्यहाँका फूलहरूले राम्रो राम्रो कुरा, राम्रो राम्रो शब्दहरू सुने भने खुसी भएर रम्दै फक्रिन्छन्। यदि नराम्रा शब्दहरू सुने भने दुखी भएर झोक्रिन थाल्छन्।
अब आउने शनिबार बिदाको दिन हामी त्यहाँ जाने है।
सडकमा बाटो काट्दा सधैँ देब्रे र दाहिने हेरेर सावधानी अपनाउनु पर्छ।
हुन्छ हजुरआमा।
लिपि, हेर न, भरिया दाइलाई गाह्रो भइरहेको रहेछ।
हो त, हामीले सहयोग गरौँ है।
ओइ भरिया, के लखर लखर हिँडेको, यता हेर त। बोल्न अघि सोचौ। Think before you speak. T for think, सोचौ। H for helpful, सहयोगी छ। I for inspiring, प्रेरणादायी छ। N for necessary, आवश्यक छ। K for kind, दयालु छ। बोल्ने शब्दले अरूको मन जित्न पनि सक्छ र दुखाउन पनि सक्छ। त्यसैले मिठो, सम्मानदायक र सकारात्मक शब्द प्रयोग गरौँ। त्यो मलाई they. Give me that. कृपया मलाई दिनुहोस्। May I please have that? चुप लाग। Be quiet. कृपया अलि शान्त बस। Please be a little quiet. तिमी गलत छौ। You are wrong. मेरो फरक विचार छ। I have a different idea. म जिते, तिमी हार्यौ। I won, you lost. राम्रो खेल्यौ। Good game. Well played. म असफल भएँ। I failed. मैले नयाँ कुरा सिकेँ। I learned something new.
सुन त लिपि र माला, मिठा शब्दले सबैलाई खुसी बनाउँछ, तर नराम्रा र अपमानजनक शब्दले अरूको मन दुखाउँछ। त्यसैले हामीले सधैँ सबैसँग मिठो शब्द बोल्नुपर्छ र सम्मान गर्नुपर्छ।
हुन्छ हजुरआमा, हामी सधैँ मिठो बोल्नेछौँ र सबैको मन खुसी बनाउनेछौँ।